नमस्कार शिक्षक साथीहरूलाई, आजको जुन भिडियो छ एकदमै महत्त्वपूर्ण लिएर आएको छु, जुन सागर महासागर र महादेशको बारेमा हामी एकदम फुल भिडियो लिएर आएको छु, जुन एकदमै महत्त्वपूर्ण तपाईहरूको एकदमै समय चाहिँ नजिकै छ, त्यही कारणले हामी यो चाहिँ भिडियो बनाउन गइरहेको छु। आजको जुन क्लास छ एकदमै हामी ट्रिकको साथ त्यो कसरी बुझ्ने, सागर र महासागर र महादेशको बारेमा आज हामी इम्पोर्टेन्ट चाहिँ क्वेसन लिएर प्रस्तुत भएको छु, जुन तपाईहरूको यसैबाट पनि आउन पनि सक्छ। आज हामी धेरै 50वटा प्रश्नको उत्तर हामी यो सेटमा हामी लिएर प्रस्तुत भएको छु। पक्कै पनि शिक्षक मित्रहरूलाई सुरुदेखि अन्तसम्म भिडियोमा बनी सुरुदेखि अन्तसम्म हेरियो भने पक्कै पनि शिक्षक मित्रहरूलाई धेरै नै फाइदा हुनेवाला छ। ओके, अब चाहिँ हामी प्रश्नतिर लाग्दैछौँ। शिक्षक मित्रहरूलाई हामी एसिया महादेश होइन, सागरको पहिला हामी चर्चा गर्छौँ। सागर कति प्रकारको हुन्छ? सागर 5 प्रकारको हुन्छ। पहिला हुन्छ प्रशान्त महासागर, त्यसपछि आन्ध्र महासागर र हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर। आज हामी यो प्रश्न लिएको छौँ हामी प्रशान्त महासागरबाट। योभन्दा पहिला हामी यसको बारेमा युट्युब च्यानलमा आइकेम टेक्निकल सेन्टरले यो प्रशान्त महासागरको बारेमा केही चर्चा गरिसकेको छु, त्यसको बचेको भागहरूको हामी आज सुरु गर्न गइरहेको छौँ। ओके शिक्षक साथीहरूले, अब चाहिँ हाम्रो यहाँ प्रशान्त महासागरको भनेको छ। प्रशान्त महासागरको सबैभन्दा गहिरो भागको या गहिरो स्थानको नाम के हो? प्रशान्त महासागरको सबभन्दा डेप्थमा रहेको गहिरो भागको स्थानको नाम के हो? पक्कै शिक्षक मित्रहरूलाई धेरैलाई त थाहा हुन पनि सक्छ, धेरैलाई थाहा नहुन पनि सक्छ। ओके, अब यहाँ आएको छ प्रशान्त महासागरको सबैभन्दा गहिरो स्थानको नाम के हो? स्थानको नाम के हो या कुन हो? अप्सन छ 1 नम्बरको मारियाना ट्रेच, 2 नम्बरको छ पोर्टोरिको द्वीप र जाभा द्वीप र 3 नम्बर डी नम्बरको छ गोलो द्वीप। 1 नम्बरको अप्सन छ मारियाना ट्रेच, बी नम्बरको अप्सन छ पोर्टोरिको द्वीप, सी नम्बरको छ जाभा द्वीप र डी नम्बरको छ गोलो द्वीप। यसमध्ये एउटा सही अप्सन छ। तर अब यसको चाहिँ ट्रिक कसरी लगाउने, त्यो ट्रिकको साथ हामी पक्कै पनि प्रशान्त महासागरको सबैभन्दा गहिरो भागको स्थानको नाम के हो, यसको सही जवाब के हुन जान्छ? यो मारियाना ट्रेच, मारियाना ट्रेच। अब क्वेसन नम्बर हामी सेकेन्डमा नेक्स्ट क्वेसनतिर लाग्दैछौँ। नेक्स्ट क्वेसन के छ? सबैभन्दा ठुलो महासागर कुन हो? सबैभन्दा ठुलो महासागर कुन हो? पृथ्वीमा सबैभन्दा ठुलो महासागर कुन पर्दछ? जुन 5वटा महासागर छ, प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर, यसमध्ये सबभन्दा ठुलो महासागर कुन हो? यहाँ अप्सन हामी चारवटा लिएको छौँ। पहिला छ प्रशान्त महासागर, दोस्रो छ आन्ध्र महासागर, तेस्रो छ हिन्द महासागर, चौथो छ कुमेरु महासागर। यसको सही जवाब के हुन्छ, राइट एन्सर के हुन जान्छ शिक्षक मित्रहरूलाई? यसको चाहिँ राइट एन्सर त यो होइन, यो पनि होइन, र सबैभन्दा ठुलो भनेको छ। अब कन्फ्युज, आन्ध्र महासागर हो कि प्रशान्त महासागर हो? यो चाहिँ आन्ध्र महासागर होइन, यो प्रशान्त महासागर हो। यसको सही जवाब राइट एन्सर के हुन जान्छ? प्रशान्त महासागर नै हो। क्वेसन नम्बर हामी 3 मा नेक्स्ट क्वेसनमा मारियाना ट्रेन्चको समुद्री सतहबाट कति गहिराइमा रहेको छ? आयो नेक्स्ट क्वेसन, मारियाना ट्रेन्चको समुद्री सतहबाट कति गहिराइमा रहेको छ? यहाँ अप्सन छ 9200 मिटर, 9200 मिटर, बी नम्बरको अप्सन छ 7450 मिटर, सी नम्बरको अप्सन छ 11000 मिटर र डी नम्बरको अप्सन छ 11776 मिटर। अब यसको चाहिँ भनिरहेको छ मारियाना ट्रेन्चको प्रशान्त महासागरको मारियाना ट्रेन्चको समुद्री सतहबाट कति गहिराइमा रहेको छ? यो मारियाना ट्रेन्च ककर हो? यो प्रशान्त महासागरको। कसको? प्रशान्त महासागरको। यसको डेप्थको गहराइको कति मिटर रहेको छ? यसको सही जवाब के हुन जान्छ? कि 9200 मिटर हुन्छ, कि 7450 मिटर हुन्छ, कि 11000 मिटर हुन्छ, कि 11776 मिटर हुन्छ? कन्फ्युज। यो त पक्कै पनि होइन, यो पनि होइन, यो पनि होइन। यसको सही जवाब के हुन जान्छ? राइट एन्सर 11776 मिटर रहेको छ। अर्को हामी प्रशान्त महासागरको बारेमा अब हामी नेक्स्टमा छौँ। दोस्रो महासागर, ठुलो महासागर कुन हो? संसारको सबैभन्दा ठुलो दोस्रो महासागर कुन हो या दोस्रो ठुलो महासागर कुन हो? संसारको दोस्रो ठुलो महासागर कुन हो? यहाँ अप्सन छ हिन्द महासागर, प्रशान्त महासागर, आन्ध्र महासागर, कुमेरु महासागर। अप्सन नम्बर एमा छ हिन्द महासागर, अप्सन नम्बर बीमा छ प्रशान्त महासागर, सीमा आन्ध्र महासागर, डीमा कुमेरु महासागर। यसको सही जवाब के हुन्छ शिक्षक मित्रहरू? यसको सही जवाब हुन्छ यो कुमेरु महासागर त होइन, यो प्रशान्त महासागरमा हामी चर्चा गरिसकेका छौँ, हिन्द महासागर पनि होइन। यसको राइट एन्सर के हुन्छ? आन्ध्र महासागर। दोस्रोमा के छ? क्रम वाइजमा जाने, पहिला प्रशान्त, दोस्रो आन्ध्र, तेस्रो हिन्द, चौथो कुमेरो र पाँचौँ के छ? सुमेरु। अब दोस्रो हामी यहाँ प्रश्न आएको छ, प्रश्नको आधारमा दोस्रो सही जवाब के हुन जान्छ या राइट एन्सर के हुन जान्छ? आन्ध्र महासागर। क्वेसन नम्बर 5 मा छ त्रिभुज आकारको महासागर कुन हो? त्रिभुज आकारको ट्रायंगल आकार जुन भनिरहेको छ, ट्रायंगल आकारको, यो ट्रायंगल आकारको महासागर कुन हो? ट्रायंगल आकारको महासागर कुन हो? यहाँ प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, सुमेरु महासागर। यहाँ भनेको छ त्रिभुज आकारको, के को आकारको? त्रिभुज आकारको महासागर कुन हो? त्रिभुज आकारमा, के को आकारमा? त्रिभुजको आकारमा महासागर कुन हो? प्रशान्त महासागर हो कि आन्ध्र महासागर हो कि हिन्द महासागर हो कि सुमेरु महासागर हो? जुन ट्रायंगल आकारको जुन छ महासागर, त्यसको नाम भनिरहेको छ कुन महासागर पर्दछ? यो पाँचवटा महासागर मध्ये यहाँ चारवटाको अप्सन आइसकेछ। यो चारवटामा सही जवाब के हुन्छ? कि यसको आन्ध्र महासागर हुन्छ, कि हिन्द महासागर हुन्छ, कि सुमेरु महासागर हुन्छ र प्रशान्त महासागर हुन्छ। यसको सही जवाब के हुन जान्छ शिक्षक मित्रहरूलाई? यसको सही जवाब हुन्छ यो चाहिँ सुमेरु महासागर त पनि होइन, हिन्द महासागर हुँदैन र आन्ध्र महासागर हुँदैन। यसको सही जवाब के हुन्छ? राइट एन्सर प्रशान्त महासागर हुन जान्छ। अब चाहिँ क्वेसन नम्बर हामी नेक्स्टमा 6 नम्बरमा उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? उत्तरी ध्रुवदेखि नर्थ पोलदेखि साउथ पोलसम्म, नर्थ पोलदेखि साउथ पोलसम्म फैलिएको महासागर कुन हो? यहाँ अप्सन छ हिन्द महासागर, प्रशान्त महासागर, आन्ध्र महासागर, सुमेरु महासागर। यो चाहिँ के भनेको छ प्रश्न, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? यहाँ अप्सन आएको छ उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? पक्कै पनि शिक्षक मित्रहरूले यसको धेरैलाई पनि त मिलाउन सकिन्छ। यसको अप्सन मिलाउनुहोस्, तपाईँहरू पनि समय छ। यहाँ हामी अप्सन राखिदिएको छौँ चारवटा। हिन्द महासागर हुन्छ कि प्रशान्त महासागर हुन्छ कि आन्ध्र महासागर हुन्छ कि सुमेरु महासागर हुन्छ? यसको सही जवाब के हुन जान्छ? पक्कै पनि शिक्षक मित्रहरूलाई धेरैलाई पनि मिलाउन पनि सक्छ र धेरै शिक्षक साथीहरूलाई मिलाउन पनि सक्दैन। यसको सही जवाब के हुन्छ? यो हिन्द महासागर यसको राइट एन्सर होइन र प्रशान्त महासागर यसको राइट एन्सर होइन र सुमेरु महासागर होइन, यसको चाहिँ आन्ध्र महासागर हो। के भनेको छ? उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर कुन हो? आन्ध्र महासागर हो। कुन महासागर हो? यसको राइट जवाब के हुन जान्छ? यो आन्ध्र महासागर हो। वाणिज्य र व्यस्त नामले चिनिने महासागर कुन हो? वाणिज्य र व्यस्त नामले चिनिने महासागर कुन हो? यसको सही जवाब के हुन जान्छ? शिक्षक मित्रहरू, तपाईँहरू तबसम्म यसको गेस गर्नु, अनुमान गर्नु। म अर्को क्वेसन लिन गइरहेको छु। ओके शिक्षक साथीहरू, एकदमै मिलाउनुहोस्, यसको चाहिँ राइट एन्सर के हुन जान्छ। अर्को क्वेसन, क्वेसन नम्बर 8 मा एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको अस्ट्रेलिया महादेशको एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा अवस्थित रहने, बीचमा अवस्थित रहने महासागर कुन हो? एकदमै इम्पोर्टेन्ट छ शिक्षक मित्रहरू। एसिया र अफ्रिका र अस्ट्रेलिया तीनवटा महादेशको बीचमा पर्ने महासागर कुन हो? यहाँ हामी अप्सन लिन गइरहेको छौँ। ए नम्बरको आन्ध्र महासागर, बी को प्रशान्त महासागर, सी को हिन्द महासागर, डी को कुमेरु। यहाँ चारवटा अप्सन छ। एसिया र अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा अवस्थित रहने महासागर कुन हो? आन्ध्र महासागर, प्रशान्त महासागर, हिन्द महासागर र कुमेरु महासागर। पहिला हामी 7 नम्बरको चर्चा गरौँ। कति साथीहरूले मिलाउन सक्नुहुन्छ, कतिले मिलाइसक्नु भएको होला र कतिलाई यसको राइट एन्सर न थाहा हुन पनि सक्छ। वाणिज्य र बेस नामले चिनिने महासागर कुन हो? आन्ध्र महासागर, प्रशान्त महासागर, हिन्द महासागर। कुमेरु महासागर त होइन र हिन्द महासागर पनि होइन। यसको सही जवाब के हुन्छ? प्रशान्त महासागर पनि होइन। यसको राइट एन्सर के हुन जान्छ? आन्ध्र महासागर। ल, क्वेसन नम्बर 8 को चाहिँ यसको चाहिँ राइट एन्सर के हुन जान्छ? तबसम्म हामी अर्को क्वेसन लिन गइरहेको छौँ। क्वेसन नम्बर 9मा तेस्रो ठुलो महासागर कुन हो? तेस्रो ठुलो महासागर कुन हो? Prashant, B Andhra, C Hind, D Kumeru. पहिला 8 नम्बरमा यसको राइट एन्सर के हुन्छ? एसिया र अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा पर्ने महासागर कुन हो? यसको सही जवाब के हुन्छ? राइट एन्सर के हुन जान्छ? यसको प्रशान्त महासागर होइन, हिन्द महासागर होइन, कुमेरु महासागर होइन। यसको राइट एन्सर के हुन जान्छ? आन्ध्र महासागर हो। आन्ध्र महासागर जुन छ एसिया र अफ्रिका र अस्ट्रेलियाको बीचमा अवस्थित रहने महासागर हो। कुन महासागर हो? यसको आन्ध्र महासागर हो। तेस्रो ठुलो महासागर कुन हो? तेस्रो ठुलो महासागर कुन हो? यसको अप्सन यहाँ प्रशान्त महासागर छ, बी नम्बरको आन्ध्र महासागर छ, सी नम्बरको हिन्द महासागर छ, कि डी नम्बरको कुमेरु महासागर पर्दछ। ल शिक्षक मित्रहरूलाई यसको मिलाउनुहोस्, गेस गर्नुहोस्। तबसम्म हामी अर्को लिन गइरहेछौँ अप्सन क्वेसन नम्बर 10 को। क्वेसन नम्बर 10 के छ? दोस्रो गहिरो महासागर कुन हो? दोस्रो गहिरो महासागर कुन हो? महासागर कुन हो? दोस्रो गहिरो महासागर कुन हो? पक्कै शिक्षक मित्रहरूलाई हामी यहाँ अप्सन लिन गइरहेको छौँ। Hind, B Andhra, C Prashant, D Sumeru. अब चाहिँ 9 नम्बरको प्रश्नको चाहिँ जवाब के हुन्छ? के भनेको छ? तेस्रो ठुलो महासागर कुन हो? प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर। तेस्रो भनेको छ। पहिला हामी महासागरको ठुलोदेखि सानो क्रम बुझ्ने अनि त्यसपछि मिलाउने। यहाँ प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु। ठुलोदेखि सानो क्रममा यसरी चाहिँ ट्रिक बुझ्ने। पहिला ठुलो के छ? आन्ध्र छ, प्रशान्त छ। दोस्रो के छ? आन्ध्र छ। तेस्रो हिन्द छ, चौथो कुमेरु छ र पाँचौँ सुमेरु छ। अब यहाँ प्रश्न के आएको छ? तेस्रो ठुलो महासागर कुन हो? अब तेस्रो स्थानमा कुन पर्दछ? तेस्रो स्थानमा के पर्यो? यो हिन्द महासागर पर्यो। के पर्यो? हिन्द महासागर पर्यो। अब हिन्द महासागरको अप्सन कहाँ छ? शिक्षक मित्रहरूलाई यो चाहिँ प्रशान्त महासागर पर्यो र आन्ध्र महासागर परेन, कुमेरु महासागर परेन, बाँकी के बच्यो? यहाँ हिन्द महासागर। क्रम वाइजमा हामी जाने, ठुलोदेखि सानोमा क्रममा प्रशान्त महासागर, आन्ध्र महासागर, तेस्रो नम्बरमा के छ? हिन्द महासागर र चौथो नम्बरमा कुमेरो, पाँचौँमा के छ? सुमेरो। यसको सही जवाब के हुन जान्छ? हिन्द महासागर। अब त्यस्तै भनेको छ दोस्रो गहिरो महासागर कुन हो? दोस्रो गहिरो महासागर कुन हो? यहाँ दोस्रो भनेको छ गहिरो महासागर कुन हो? पक्कै पनि शिक्षक मित्रहरूलाई दोस्रो गहिरो महासागरको यहाँ अप्सन मिलाउनुहोस् कुन हुन जान्छ शिक्षक मित्रहरू। तबसम्म हामी अर्को नेक्स्ट क्वेसन लिन गइरहेको छौँ। क्वेसन नम्बर 11, यो आकारको, you capital you आकारको, क्यापिटल you आकारको, यु आकारको नामले, यु आकारको नामले चिनिने महासागर कुन हो? के भनिरहेको छ? यु आकारको, हामी ट्रायंगल आकारको चाहिँ क्यापिटल अक्षरको चाहिँ जुन यु आकारको हुन्छ त्यसको नामले चिनिने महासागर कुन हो? यु आकारको। हामी यहाँ अप्सन राख्दैछौँ। हिन्द महासागर, बी प्रशान्त महासागर, सी आन्ध्र महासागर, डी कुमेरो महासागर। पहिले 10 नम्बरको चाहिँ हामी बुझौँ प्रश्नको जवाब के हुन जान्छ, यसको सही जवाब र राइट एन्सर के हुन जान्छ। दोस्रो गहिरो महासागर कुन हो? दोस्रो गहिरो महासागर कुन हो? यो आन्ध्र महासागर पनि होइन, प्रशान्त महासागर होइन, सुमेरु महासागर होइन। यसको सही जवाब के हुन जान्छ? हिन्द महासागर। राइट एन्सर के हुन्छ? हिन्द महासागर। अब प्रश्न आएको छ 11 नम्बरको, यु आकारको नामले चिनिने महासागर कुन हो? यसको सही जवाब के हुन जान्छ? शिक्षक मित्रहरू मिलाउनुहोस्। तबसम्म हामी नेक्स्ट क्वेसन लिन गइरहेको छौँ 12 नम्बरमा। तेल र मनसुनी, तेल र मनसुनी, मनसुनी हावा पानी, मनसुनी हावा पानी उपनामले चिनिने महासागर कुन हो? यहाँ अप्सन छ तेल र मनसुनी हावा पानी उपनामले चिनिने महासागर कुन हो? पक्कै शिक्षक मित्रहरूलाई हिन्द महासागर, बी प्रशान्त महासागर, सी आन्ध्र महासागर, डी कुमेरो महासागर। पहिला हामी क्यापिटल अक्षरको यु आकारको नामले चिनिने महासागर कुन हो? यहाँ हिन्द महासागर हुन्छ कि प्रशान्त महासागर हुन्छ कि आन्ध्र महासागर हुन्छ कि कुमेरु महासागर हुन्छ? पक्कै शिक्षक मित्रहरूलाई धेरैलाई पनि यसको मिलाउन पनि सक्छ, धेरैलाई यसको नाम पनि मिलाउन सकिन्छ, कन्फ्युज होइन। हामी यु आकारको, के आकारको? यु आकारको भनेको छ यहाँ क्यापिटल अक्षरको यु आकारको नामले चिनिने महासागर कुन हो? र अर्को क्वेसन छ तेल र मनसुनी हावापानी उपनामले चिनिने महासागर कुन हो?
एकदमै इम्पोर्टेन्ट छ शिक्षक मित्रहरूलाई। अब दुवैको चाहिँ एन्सर के हुन जान्छ यसको डिस्कस गरौँ, तबसम्म हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यसको माथिको चाहिँ मेट्दैछौँ किनकि एकदमै हामी आज छिटो 50वटा क्वेसनको सेट लिएर आएको छु। सागर, महासागर र महादेशको अन्तर्गत पर्ने प्रश्नहरूको बारेमा। यो 12 नम्बरको चाहिँ हामी यो आकारको महासागर, यो आकारको नामले चिनिने महासागर कुन हो? यसको सही जवाब के हुन जान्छ शिक्षक मित्रहरू? यसको हिन्द महासागर हो। यसको सही जवाब के हुन्छ? हिन्द महासागर हो। र तेल र मनसुनी हावापानी उपनामले चिनिने महासागर कुन हो? यसको मिलाउनुहोस्। तबसम्म हामी नेक्स्ट क्वेसन दिँदैछौँ। 13 नम्बरको क्वेसन। 13 नम्बरको क्वेसन के छ? जाभा ट्रेच, जाभा ट्रेच, जाभा ट्रेच नामले चिनिने, नामले चिनिने, जाभा ट्रेच नामले चिनिने गहिरो महासागर कुन हो? गहिरो महासागर कुन हो? यहाँ के भनेको छ? जाभा ट्रेच नामले चिनिने गहिरो महासागर कुन हो? यहाँ अप्सन हामी लिन गइरहेको छौँ। ए नम्बरको आन्ध्र महासागर, बी नम्बरको प्रशान्त महासागर, सी नम्बरको हिन्द महासागर, डी नम्बरको कुमेरो महासागर। अब पहिला हामी 12 नम्बरको क्वेसनको डिस्कस गरौँ शिक्षक मित्रहरूलाई। यो तेल र मनसुनी हावापानी उपनामले चिनिने महासागर कुन हो? यसको सही जवाब के हुन जान्छ? यो प्रशान्त महासागर होइन, यो आन्ध्र महासागर होइन र कुमेरो महासागर होइन। यसको सही जवाब हुन्छ हिन्द महासागर। अब शिक्षक मित्रहरूलाई 12 नम्बरको तेल र मनसुनीको हावापानी उपनामले चिनिने महासागर कुन हो प्रश्न आएमा यसको सही जवाब राइट एन्सर के हुन जान्छ? हिन्द महासागर नै हुन्छ। अब 13 नम्बरको क्वेसन छ, जाभा ट्रेच नामले चिनिने गहिरो महासागर कुन हो? अर्को क्वेसन हामी 14 नम्बरको क्वेसन, नेपालबाट सबैभन्दा नजिक पर्ने महासागर कुन हो? नजिकमा पर्ने महासागर कुन हो? के आएको छ प्रश्न? नेपालबाट सबैभन्दा नजिकमा पर्ने महासागर कुन हो? यहाँ हामी अप्सन लिन गइरहेको छौँ। 1 नम्बरको अप्सन आन्ध्र महासागर, 2 नम्बरको प्रशान्त महासागर, सी नम्बरको हिन्द महासागर, डी को कुमेरो महासागर। पहिला हामी जाभा ट्रेच नामले चिनिने महासागर, गहिरो महासागर कुन हो? जाभा ट्रेच जुन भनिएको छ, प्रश्न के आएको छ? जाभा ट्रेच नामले चिनिने गहिरो महासागर कुन हो?
यसको सही जवाब के हुन्छ? पक्कै पनि शिक्षक मित्रहरूलाई धेरैले यसलाई मिलाउन पनि सकिन्छ। यो आन्ध्र महासागर होइन यसको राइट एन्सर, र प्रशान्त महासागर यसको राइट एन्सर होइन, कुमेरो महासागर पनि होइन, यसको चाहिँ हिन्द महासागर नै हो। के हो? हिन्द महासागर। हामी हिन्द महासागरको चर्चा गर्दैछौँ, हामी टपिक वाइज जाँदैछौँ। प्रशान्त महासागर र आन्ध्र महासागरको चाहिँ टपिक खतम गरिसकेको छौँ। अब हिन्द महासागरको हामी टपिकमा छौँ। त्यही भएर शिक्षक मित्रहरूलाई हामी टपिक वाइज जाँदैछौँ, अलिकति चाहिँ विचार गर्नुहोला। मैले चाहिँ आन्ध्र महासागरको पहिला हामी प्रशान्त महासागरको बारेमा चर्चा गरिसकेको छौँ, आन्ध्र महासागरको बारेमा चर्चा गरिसकेको छौँ। अब हिन्द महासागरको चर्चामा तेस्रो नम्बरमा छ। त्यही भएर लगभग तेस्रो नम्बरको क्वेसनमा के हुन्छ, हिन्द महासागर नै यसको सही जवाब हुन्छ सबैमा। नेपालबाट सबैभन्दा नजिक पर्ने महासागर कुन हो? अब यहाँ अलिकति केही फरक छ क्वेसन। नेपालबाट सबैभन्दा नजिकमा पर्ने महासागरको नाम के हो? यहाँ गेस गर्नुहोस्, अनुमान गर्नुहोस्, यसको राइट एन्सर के हुन जान्छ। अर्को हामी क्वेसन लिन गइरहेको छौँ 15 नम्बरको, हिन्द महासागरका प्रमुख हिन्द महासागरका प्रमुख नदीहरू कुन कुन हो? अब अप्सन दिइहाल्छ। अप्सन के दिइन्छ? जस्तै हामी अप्सनमा ए गङ्गा, ब्रह्मपुत्र, गङ्गा, ब्रह्मपुत्र, इरावती, सिन्ध, गङ्गा, ब्रह्मपुत्र, इरावती, सिन्ध, टिग्रिज, युफ्रेटस आदि हुन्। यसको अप्सन हामी एउटै मात्र लिन्छौँ। यसको एन्सरमा अलि लामो भइहाल्छ। यसको एन्सरमा पहिला नेपालबाट सबैभन्दा नजिक पर्ने महासागर कुन हो? आन्ध्र महासागर, प्रशान्त महासागर, हिन्द महासागर, कुमेरो महासागर। सबैभन्दा यसको नजिक पर्ने महासागर कुन हो? राइट एन्सर के हुन्छ? यो आन्ध्र महासागर होइन, प्रशान्त महासागर होइन, कुमेरो महासागर होइन, यसको हिन्द महासागर नै हो। अब चाहिँ हामी प्रशान्त महासागर र आन्ध्र महासागर, हिन्द महासागरको हामी क्वेसन अन्त गरिसकेका छौँ। अब चाहिँ हामी नेक्स्ट महासागरमा, चौथो महासागरमा आइसकेका छौँ। अब चौथो महासागरको प्रश्न के आउँछ? 16 नम्बरमा क्षेत्रफलको हिसाबले चौथो ठुलो महासागर कुन हो? चौथो चौथो ठुलो महासागर कुन हो? अप्सन हामी यहाँ A Andhra, B Prashant, C Hind, D Kumeru. अर्को हामी 17 नम्बरको प्रश्न, चौथो गहिरो महासागर कुन हो? अप्सन कुमेरु, आन्ध्र, सी प्रशान्त, डी हिन्द। अब ल 16 नम्बरको डिस्कस गरौँ पहिला। 15 नम्बरमा के छ? हिन्द महासागरको प्रमुख नदीहरू कुन कुन हो सोधिएमा यसको सही जवाब के हुन्छ? गङ्गा छ, ब्रह्मपुत्र छ, इरावती छ, सिन्ध छ, टिग्रिस छ, युफ्रेटस छ आदि छ। यति चाहिँ यसको चाहिँ हिन्द महासागरको प्रमुख नदीहरू कुन कुन हो सोधिएमा गङ्गा, ब्रह्मपुत्र, इरावती, सिन्ध, टिग्रिस, युफ्रेटस आदि पर्दछ। र क्षेत्रफलको हिसाबले चौथो चाहिँ ठुलो महासागर कुन हो? क्षेत्रफलको, जुन क्षेत्रफलको आधारमा चौथो चाहिँ ठुलो महासागर कुन हो सोधिएमा चौथो भनिरहेको छ। यो हिन्द होइन, प्रशान्त पनि होइन, आन्ध्र पनि होइन। यसको चाहिँ राइट एन्सर के हुन जान्छ? कुमेरु हुन जान्छ। चौथो गहिरा महासागर कुन हो? चौथो गहिरा महासागर कुन हो? यहाँ आन्ध्र पनि होइन, प्रशान्त पनि होइन, हिन्द पनि होइन, यसको चाहिँ कुमेरु महासागर नै हुन्छ। अब चाहिँ अर्को हामी प्रश्न लिन गइरहेको छौँ। प्रश्न नम्बर 18मा, प्रश्न नम्बर 18मा भनेको छ दक्षिणी ध्रुव, दक्षिण ध्रुव, दक्षिण ध्रुव या ध्रुवीय, दक्षिण ध्रुवीय उप नामले चिनिने महासागर कुन हो? चिनिने महासागर कुन हो? चिनिने महासागर कुन हो? प्रश्न A Prashant, B Sumeru, C Kumeru, D Hind. यसको सही जवाब के हुन जान्छ? दक्षिणी ध्रुव उपनामले चिनिने महासागर प्रश्न आएमा यसको सही जवाब के हुन्छ? राइट एन्सर प्रशान्त महासागर होइन, सुमेरु महासागर होइन, हिन्द महासागर होइन, यसको कुमेरु महासागर हो। राइट एन्सर के हुन्छ? कुमेरु महासागर हो। अर्को चाहिँ चिसो पानी उपनामले चिनिने महासागर कुन हो? चिसो पानी, चिसो पानी उपनामले चिनिने महासागर कुन हो? यहाँ अप्सन हिन्द महासागर, बी प्रशान्त महासागर, सी कुमेरो महासागर, डी कि आन्ध्र महासागर। यसको राइट एन्सर के हुन्छ शिक्षक मित्रले? चिसो पानीको उपनामले चिनिने महासागर कुन हो? यदि यस्तो क्वेसन आएमा यसको सही जवाब के हुन जान्छ? लास्टमा एउटा 20 नम्बर क्वेसन, चिसो पानी उपनामले चिनिने महासागर कुन हो? यसको चाहिँ डिस्कस गरौँ, छलफल गरौँ। विद्यार्थी भाइ बहिनीले मिलाउनुहोस्। यसको चाहिँ राइट एन्सर के हुन जान्छ? हामी अर्को नेक्स्ट क्वेसन लिन गइरहेछौँ। भूमध्य रेखासँग मध्य रेखासँग समान्तर, भूमध्य रेखासँग समान्तर हुने गरी पूर्व पश्चिममा खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? प्रश्न छ। ए अक्षांश, बी देशान्तर, सी कर्कट रेखा, डी अन्तर्राष्ट्रिय तिथि रेखा। पहिला चिसो पानी उपनामले चिनिने महासागर कुन हो? यदि प्रश्न आएमा यसको सही जवाब के हुन्छ? हिन्द महासागर होइन, प्रशान्त महासागर होइन र आन्ध्र महासागर होइन। यसको चाहिँ राइट एन्सर के हुन्छ? कुमेरो महासागर हो। अब चाहिँ 20 नम्बरको प्रश्न आएको छ, भूमध्य रेखासँग समान्तर हुने गरी पूर्व पश्चिममा खिचिएको काल्पनिक रेखालाई के भनेको छ? काल्पनिक रेखा, वास्तविक रेखा होइन, यस्तो काल्पनिक रेखा के भन्छ? काल्पनिक रेखालाई के भनिन्छ? अक्षांश भनिन्छ कि देशान्तर भनिन्छ, कर्कट रेखा भनिन्छ, अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ, अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। यसको सही जवाब के हुन्छ? भूमध्य रेखासँग समान्तर हुने गरी, भूमध्य रेखासँग समान्तर हुने गरी प्यारलल पूर्व पश्चिममा खिचिएको काल्पनिक रेखालाई के भन्छ? अक्षांश भन्छ, कि देशान्तर भन्छ, कि कर्कट रेखा भनिन्छ, कि अन्तर्राष्ट्रिय तिथि रेखा भन्छ। यसको अन्तर्राष्ट्रिय तिथि रेखा त होइन राइट एन्सर, र कर्कट रेखा पनि यसको सही जवाब होइन र देशान्तर होइन। यसको के बच्यो अप्सन बाँकी रहन गयो? अक्षांश नै हो। यसको के हुन्छ? अक्षांश हुन्छ। अब अर्को हामी क्वेसन लिन गइरहेको छौँ, क्षेत्रफलको हिसाबले 21 नम्बरमा क्षेत्रफलको हिसाबले पृथ्वीको सबैभन्दा ठुलो, पृथ्वीको सबैभन्दा ठुलो के भन्छ? क्षेत्रफलको हिसाबले पृथ्वीको सबैभन्दा ठुलो महासागर कुन हो? महासागर कुन हो? यहाँ अप्सन हामी राख्दैछौँ। अप्सन प्रशान्त महासागर, बी हिन्द महासागर, सी आन्ध्र महासागर, डी कुमेरो महासागर। के भनेको छ? क्षेत्रफलको हिसाबले पृथ्वीको सबैभन्दा ठुलो महासागर कुन हो? पृथ्वीको, जुन पृथ्वीमा पर्छ सबैभन्दा ठुलो महासागर कुन हो? अर्को हामी प्रश्न, क्षेत्रफलको हिसाबले पृथ्वीको सबैभन्दा दोस्रो ठुलो महासागर कुन हो? ठुलो महासागर कुन हो? ए प्रश्न के भन्छ? क्षेत्रफलको हिसाबले पृथ्वीको सबैभन्दा ठुलो महासागर, यसको बारेमा पहिला डिस्कस गरौँ। प्रशान्त महासागर हो, हिन्द महासागर हो, आन्ध्र महासागर हो, कुमेरो महासागर। यसको सही जवाब के हुन जान्छ? हिन्द महासागर त होइन पक्कै, र कुमेरो महासागर पनि होइन, र आन्ध्र महासागर होइन। यसको राइट एन्सर के हुन जान्छ? प्रशान्त महासागर। क्षेत्रफलको हिसाबले पृथ्वीको दोस्रो ठुलो महासागर कुन हो? दोस्रो महासागर कुन हो? यदि सोधिएमा अप्सन हामी प्रशान्त महासागर, बी आन्ध्र महासागर, सी हिन्द महासागर, डी कुमेरो महासागर। यसको सही जवाब के हुन्छ? क्षेत्रफलको हिसाबले दोस्रो चाहिँ ठुलो महासागर कुन हो पृथ्वीको? यदि प्रश्न आएमा यसको सही जवाब के हुन्छ? सही जवाब यसको के हुन्छ? क्वेसन नम्बर 23 मा क्षेत्रफलको हिसाबले पृथ्वीको तेस्रो ठुलो सागर कुन हो? यहाँ अप्सन प्रशान्त महासागर, बी आन्ध्र महासागर, सी हिन्द महासागर, डी कुमेरो महासागर। पहिला हामी क्षेत्रफलको हिसाबले पृथ्वीको दोस्रो ठुलो महासागर कुन हो? प्रशान्त महासागर हामी लगाइसकेको छौँ, यो त हुँदैन। हिन्द महासागर हुन्छ कि कुमेरो महासागर हुन्छ कि आन्ध्र महासागर हुन्छ, यो तिनमा एउटा सही छ। अब चाहिँ यसको चाहिँ आन्ध्र महासागर होइन, हिन्द महासागर होइन, कुमेरो महासागर होइन, के अरे प्रशान्त महासागर, यो आन्ध्र महासागर सही जवाब हुन्छ। तेस्रो नम्बरमा भन्छ क्षेत्रफलको हिसाबले पृथ्वीको तेस्रो ठुलो महासागर कुन हो? प्रशान्त महासागर। हामी दुईटा आइसकेको छ, प्रशान्त महासागर, आन्ध्र महासागर, यो दुईटा मध्ये एउटा हुन्छ, दुईटा मध्ये एउटा हुन्छ। किनकि हामी सिरियल वाइज किन लेखेको छ, कन्फ्युज चाहिँ हामी अन्त गर्न गइरहेको छौँ। अब महासागरको प्रशान्त महासागर, आन्ध्र महासागर आइसकेछ। पहिलो नम्बरमा प्रशान्त महासागर, दोस्रो नम्बरमा आन्ध्र महासागर, तेस्रो नम्बरमा अब के हुन्छ? हिन्द महासागर कि कुमेरो महासागर? तेस्रो नम्बरमा हुन्छ। यसको दुईटा त होइन यसमा, र तेस्रो यो कुमेरो होइन, यसको चाहिँ हिन्द महासागर हो। अब चाहिँ हामी सागर महासागरको चर्चा गरेको थियौँ। यो अझै हामी एउटा प्रश्न दुईटा राख्छौँ। क्षेत्रफलको हिसाबले तेस्रो आइसकेको छ, क्षेत्रफलको हिसाबले चौथो ठुलो क्वेसन नम्बर 24, क्षेत्रफलको हिसाबले पृथ्वीको चौथो ठुलो महासागर कुन हो? यहाँ हामी अप्सन दिन गइरहेको छौँ। प्रशान्त महासागर, बी आन्ध्र महासागर, सी हिन्द महासागर, डी कुमेरो महासागर। अब के छ, क्षेत्रफलको हिसाबले पृथ्वीको चौथो ठुलो महासागर कुन हो यदि सोधियोमा यो पहिलो, यसलाई हामी अब लास्टमा छौँ, यसको चाहिँ पहिलो, यसलाई पहिलो, यसलाई दोस्रो, यसलाई तेस्रो, यहाँ लास्टमा के आएको छ चौथो, यसलाई चौथो। अब लास्टमा छ जुन के भनेको छ, क्षेत्रफलको हिसाबले पृथ्वीको चौथो ठुलो महासागर कुन हो त? यसको राइट एन्सर के हुन जान्छ? कुमेरु महासागर हुन्छ। त्यस्तै छ क्षेत्रफलको हिसाबले पृथ्वीको पाँचौं क्षेत्रफलको हिसाबले पृथ्वीको पाँचौं ठुलो महासागर कुन हो? पाँचौं ठुलो महासागर कुन हो यदि सोधिएमा यसको अप्सन आन्ध्र महासागर, बी हिन्द महासागर, सी कुमेरु महासागर, डी सुमेरु महासागर। अब हामी लास्टमा के हुन्छ, यो पाँचौं स्थानमा छ, यो के छ, पाँचौं स्थानमा राखिएको कुन महासागर हो? यो सुमेरु महासागर हो। अब यसको राइट एन्सर के हुन्छ? सुमेरु महासागर। आजको लागि यतिकै नै, हामी नेक्स्ट भिडियोमा